कार्यक्रम सञ्चालक भाइलाई आज यस कार्यक्रम मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक फिक्कल दोस्रो अधिवेशनका हाम्रा सभाध्यक्षज्यू, प्रमुख अतिथिमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका हाम्रा युवा नेता, तपाई हाम्रो मंगोल मूलवासीको ढुकढुकी, आज यस कार्यक्रमका प्रमुख अतिथि रिन्छेन तामाङज्यू, यसै गरी विशेष अतिथिमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य प्रवीणा थापा मगरज्यू, अतिथि देशमा आसीन सम्पूर्ण विभिन्न जिल्ला प्रान्त सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै गरी विभिन्न यस छिमेकी जिल्लाहरूबाट पाल्नुभएका प्रतिनिधित्व गरेर यस सभामा पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र मंगोल नेसनल अर्गनाइजेसन विभिन्न जिल्लाका हाम्रा सङ्गठनका विभिन्न वडा सभा, गाउँ सभा लगायत सम्पूर्ण सभाबाट यस ऐतिहासिक कार्यक्रममा आफ्नो विभिन्न समस्याको बावजुद पनि यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ओखलढुङ्गाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मङ्गोलको क्रान्तिकारी सेलुट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल सम्पूर्णलाई धन्यवाद। आज हामी यस ऐतिहासिक सभामा अथवा यस कार्यक्रममा उपस्थित भएका छौँ। विभिन्न ठाउँबाट, जिल्लाबाट सुन्नको लागि, बुझ्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको के रहेछ, यो मंगोल भनेको के हो भन्ने कुराहरूलाई यहाँहरूले आफूलाई खुल्दुली लागेको कुराहरू बुझ्नको लागि यस कार्यक्रममा सहभागी हुनुभएको मैले महसुस गरेको छु। तपाई हामी मंगोल नेसनल अर्गनाइजेसनको राजनीति के हो र हामीले किन मंगोल भन्नु पर्यो, हामीले किन मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध हुनु पर्यो भन्ने कुरा यहाँहरूलाई म केही प्रस्ट्याउनु मैले बुझेको, मैले प्रशिक्षणमा पाएको, सुनेको, अध्ययन गरेको अनुरूपको कुराहरू यहाँहरूमाझ म प्रस्ट्याउन चाहन्छु। जुन तरिका र तवरबाट आज हामी यो देशको 80% बहुसंख्यक मंगोल मूलवासीहरू, जसले हामीलाई जातीय राजनीति भनेर हामीलाई अङ्कित गर्छ, त्यही राजनीति दलहरूले राजनीति गरिराखेका छन्। तपाई हामीमाथि एकल जातीय राजनीति गरिराखेका छन्। तपाई हामीले मंगोल भन्न पाएका छैनौँ। तपाई हाम्रो मूलवासी मंगोल भन्ने शब्द संविधानमा उल्लेख छैन र हामीले आफ्नो अस्तित्व मंगोल मूलवासी, हामी मंगोल हाम्रो अस्तित्व हो, हाम्रो अस्तित्व संविधानमा उल्लेख हुनुपर्छ भनेर हामीले यो गराउँदै गर्दा यहाँहरूमाझ हामीले कुरा गर्दै यस सभाहरूमा बोल्दै जाँदा हामीलाई एउटा जातीय राजनीति भनेर हामीलाई त्यस्तो खालको चाहिँ हामीलाई त्यो नजरले हामीलाई हेरिन्छ। तर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको राजनीति महामानव युग पुरुष डाक्टर गोपाल गुरुङले यो कुनै जाति विशेषको यो राजनीति अथवा यो सङ्गठन होइन र लेख्नु भएको छ, बोल्नु भएको छ। त्यसकारणले मंगोल नेसनल अर्गनाइजेसनले सद्भाव चाहन्छ, सबै मानवहरू मानव भएर बाँच्नु पाउनुपर्छ, समानता चाहिन्छ, अस्तित्व चाहिन्छ। त्यसकारणले हामी समान एउटा मान्छे जस्तो भएर बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने यो मंगोलवाद दर्शन हो। त्यसैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण विभिन्न ठाउँबाट यहाँ आज हाम्रो मंगोल नेसनल तपाई हाम्रो मूलवासीहरूको यस फिक्कल गाउँ सभाको दोस्रो अधिवेशनमा जुन उपस्थित हुनुभयो र मैले भन्दा पनि हाम्रो यहाँ केन्द्रबाट, प्रान्तबाट हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न जिल्लाका अध्यक्षज्यूहरू यहाँ हाम्रो माझ हुनुहुन्छ। यहाँहरूले मैले बुझेको अध्ययन गरेको भन्दा पनि उहाँहरूले यहाँहरूलाई प्रष्ट प्रस्ट्याउनु हुनेछ, के हो, कसो हो, यो के गर्नुपर्ने, हामी को हौँ, क्या हौँ भन्ने कुरा सबै कुरा उहाँहरूबाट आउनेछ। उहाँहरूले यो कार्यक्रममा सम्बोधन गर्नुहुनेछ। यहाँहरू नहडबडी, नअताली, नआत्तिकन यहाँहरूले धैर्यताका साथ यो मङ्गोलवादको एउटा औषधि यहाँहरूले सेवन गर्नुपर्ने हुन्छ। जबसम्म तितो तर्रो जे जस्तो भए पनि यहाँहरूले आफ्नो को हो, क्या हो र हामी को हौँ भन्ने कुरा प्रष्ट रूपले बुझेर जानुभयो भने तपाईँ हामीमाथि भएको अन्याय, अत्याचार, थिचोमिचो जुन अमानवको दर्जामा हामी रहेका मूलवासी 80% मङ्गोल मूलवासी हामी सबैले मान्छे जस्तो भएर बाँच्न सक्ने हुनेछौँ र हामीमाथि कसैले थिचोमिचो गर्नु सक्दैन। हामी कसैले हेपीवादमा, दासोतामा हामी बस्न पर्ने अवस्था आउँदैन। तर जब हामी बुझ्दैनौँ र महत्त्वपूर्ण कुराहरू हाम्रो जीवनमा कसरी जिउने, कसरी हामी चाहिँ सङ्गठनमा आबद्ध हुने, कसरी हाम्रो देशमा विकास हुने, कसरी हामी सुविधा सम्पन्न हुने, कसरी हाम्रो देश बन्ने भन्ने कुरा चाहिँ हामीले यो कुराहरू बुझिएपछि हामी सबै प्रस्तिन्छौँ र हामीमाथि कसैले थिचोमिचो र हामीमाथि कुनै पनि हामी दासोबाटबाट हामी मुक्त हुनेछौँ। त्यसकारणले सम्पूर्ण मङ्गोल प्रेमी, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले धैर्य धारण गरेर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले पटक पटक यस ठाउँमा, यस फिक्कल गाउँसभा, यस अन्तर्गतको यस खेल मैदानमा हामीले हिजो दुई चार जनाबाट हामीले कार्यक्रम सुरु गरेका थियौँ र त्योभन्दा अगावै पनि हाम्रो यहाँका हाम्रो सागर सुनवार ज्यूले चाहिँ एक्लै मङ्गोल मङ्गोल भन्दै हिँड्नु भएको कुरा हामीले सुनेका थियौँ र आज हामी त्यो सागर सुनवार एक हुनुहुन्थ्यो। आज गएर हामीले यत्रो जनमास यतिको चाहिँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो रहेछ, यो सङ्गठन त हाम्रो निमित्त पो यो सङ्गठन महामानव युग पुरुष डाक्टर गोपाल गुरुङले चाहिँ स्थापना गर्नुभएको रहेछ भनेर हामीले बुझेर आज यतिको माहौल बनेकोमा म धेरै धेरै यस आयोजक सभा र सम्पूर्ण तपाईँहरूले यो कुरा बुझिदिनु भएकोमा विशेष विशेष सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्दछु। र यसै गरी चेतनशील बन्नको लागि यसै गरी अगाडि बढौँ, मङ्गोल मङ्गोल एक हौँ र हामीमाथि भएको अन्य अत्याचारलाई, विभेदलाई यो हामीलाई अन्याय भएको छ भन्न सकौँ र आगामी दिनहरूको निर्वाचन 84को निर्वाचनमा यस फिक्कल गाउँसभाले हाम्रो आजको निर्वाचित दोस्रो कार्यकालको लागि निर्वाचित वर्तमान राईज्यूको अध्यक्षतामा अथवा जुन उहाँको नेतृत्वमा यो फिक्कल गाउँसभा आज घोषणा भएको छ र उहाँको नेतृत्वमा चयन भएको छ। यो टिमले पक्कै न पक्कै अबको 84 सालको निर्वाचनमा यो वडाबाट अथवा यो जिल्लाबाट पक्कै न पक्कै जितको नतिजा देखा परिसकेको छ र यहाँहरूले यसमा साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर साथ दिनुहुनेछ र यहाँहरू यो तीनखण्डे जुन यो टोलमा मङ्गलमय भएको देख्न पाउँदाखेरि म हर्षित र खुसी व्यक्त गर्दछु र मलाई धेरै खुसी लागेको छ। यहाँ यो टोलमा सबै हामी मङ्गोल रहेछौँ भन्ने कुरा सबैले मनन गरिसक्नु भएको मैले महसुस गरेको छु। केही एक दुई घर चाहिँ अब कुनै पनि हिजोको पुरानो राजनीतिक दलको हाम्रो बाउबाजे पुर्खादेखि नै हामी यो काङ्ग्रेसको, एमालेको, माओवादीको भनेर बस्नुहुने एक दुईजना कोही कोही हुनुहुन्छ अरे भन्ने मैले पत्ता लगाएको छु। तपाईँहरू पनि अब ढिला नगर्नुहोस्, समयले तपाईँलाई कुर्ने छैन, किनकि समयले कहिले पनि हामीले एकछिन रोकेर रोकिँदैन। त्यसकारणले समय छँदै तपाईँहरू पनि ढिला नगर्नुहोस्, आउनुहोस्। किन तपाईँ हामी एउटै भाँडामा पकाएको खाने र हामी मङ्गोल मङ्गोल एउटै समानतामा बाँच्न बचाउनको लागि यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति हो। त्यसैले तपाईँहरू आबद्ध हुनुहोस्। तपाईँले राजनीति गर्ने कुनै पनि नेतृत्व लिन सक्नुहुन्छ कि अथवा सपोर्ट गर्नु मात्रै, अथवा नैतिक सहयोग गर्नुहुन्छ कि आर्थिक सहयोग गर्नुहुन्छ कि मतदान दिएर मात्रै सहयोग गर्नुहुन्छ कि, तपाईँहरू यो मङ्गोलवाद दर्शनको औषधि सेवन गर्नुहोस् र अध्ययन गर्नुहोस् भन्ने मेरो अनुरोध र आग्रह गर्दै हिजोको बन्द सत्रबाट यस फिक्कल गाउँ सभाको दोस्रो कार्यकालको लागि हाम्रो कर्मठ, एकदम क्षमतावान, इमान्दार, वफादार हाम्रो आदरणीय वीर्तमान राईज्यूको नेतृत्वमा जुन चयन भएको, उहाँको अध्यक्षतामा चयन भएको सम्पूर्ण पदाधिकारी, सम्पूर्ण उहाँको टिमलाई नै यहाँहरूको कार्यकाल आजको एक वर्ष दुई वर्षभन्दा आगामी दिनहरूमा झन् यस गाउँसभा र फिक्कल गाउँसभा र जिल्लाभरि नै यहाँहरूले मङ्गलमय बनाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ म यहाँहरूमाझ आफ्नो छोटो भनाइहरू अन्त्य गर्दै यहाँहरूबाट म बिदा हुन्छु र फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, जय मङ्गोल, जय मङ्गोल।